अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्रको वायु सकिँदै चीनले यही वर्षबाट सञ्चालन गर्दै। अन्तर्राष्ट्रिय अन्तरिक्ष केन्द्रको वायु सकिँदै गएपछि नयाँ केन्द्र निर्माणमा विभिन्न शक्ति राष्ट्रहरू यति बेला होडबाजीमा लागेका छन्। सन् 2031मा यो केन्द्र पृथ्वीमा खस्दैछ। प्रशान्त महासागरको पोइन्ट नेमो क्षेत्रमा अन्तरिक्ष केन्द्र सन् 2031मा क्र्यास ल्यान्डिङ गर्ने नासाले प्रक्षेपण गरेको छ। प्रशान्त महासागरको यो क्षेत्र जमिनबाट धेरै टाढा छ। यो जमिनबाट 2700 किलोमिटर टाढा रहेको क्षेत्र हो, जहाँ मानव निर्मित यानहरू खसाल्ने गरेको छ। सन् 2001मा रुसको अन्तरिक्ष केन्द्र मिरको पनि यही स्थानमा क्र्यास गराएको थियो। सन् 2098मा रुस, अमेरिका, क्यानाडा, जापान र युरोपेली मुलुकहरूको संयुक्त रूपमा आइएसएसको निर्माण गरेको छ। 15 वर्षका लागि भनेर निर्माण गरिएको केन्द्र सञ्चालनको 2 दशक पुरा भएको छ। हालसम्म यहाँ 19 मुलुकका 200 भन्दा बढी अन्तरिक्ष यात्रीहरू गएका छन्। सन् 2000 देखि यहाँ नियमित रूपमा मानिसहरू बस्न थालेको छन्। ग्र्याभिटी प्रयोगशालाबाट करिब 3000 भन्दा बढी अनुसन्धान भएका छन्। यहाँ सन् 2014मा पहिलो पटक 3D प्रिन्टको परीक्षण गरिएको थियो। 2016मा स्टेसनमा DNA sequencing गरिएको थियो भने अन्तरिक्षमा साग कसरी फलाउने भन्ने पनि परीक्षण भएको छ। सन् 2015मा यहाँ सलादमा प्रयोग हुने फलहरू फलाएको थियो। सन् 2000को नोभेम्बर 30मा अमेरिकी अन्तरिक्ष यात्री केट रोबिन्सनले मुलाका 20वटा पात फलाएकी थिइन्। स्पेस स्टेसनभित्रको एडभान्स प्लान्ट एपिएचमा रोपेको 27 दिनमा फलेको थियो। पृथ्वीको तल्लो कक्षमा रहेको यो केन्द्रले पृथ्वीलाई हरेक 90 मिनटमा एक फन्को लगाउँछ। 24 घण्टामा अन्तरिक्ष केन्द्रले 16 पटक पृथ्वीलाई फन्को लगाउँदै 16वटा सूर्योदय र सूर्यास्तय देख्ने गर्छ। 109 मिटर लामो छ अन्तरिक्ष केन्द्रमा कुनै पनि अन्तरिक्ष यान पृथ्वीबाट पुग्न करिब 4 घण्टा लाग्ने नासाले जनाएको छ। 4,19,725 किलो तौलको आइएसएस हामीले आकाशमा देखिने सबैभन्दा ठूलो चम्किलो वस्तु हो। आइएसएसमा 2वटा बाथरुम, एउटा जिम र 6वटा सुत्न मिल्ने क्वार्टरका साथै 8वटा अन्तरिक्ष यानहरू एकैपटक डक हुन सक्छन्। नयाँ अन्तरिक्ष केन्द्र निर्माण। आइएसएसलाई अमेरिकी काङ्ग्रेसले सन् 2024 सम्मका लागि मात्रै बजेटको सुनिश्चितता दिएको छ। राष्ट्रपति जो बाइडेनले सन् 2030मा काम गर्ने भने पनि रुसले सन् 2025 पछि आइएसएस कार्यक्रमबाट बाहिरिने बताउँदै आएका छन्। सन् 2030 सम्म अमेरिका र रुसले छुट्टा छुट्टै अन्तरिक्ष केन्द्र सञ्चालन गर्ने तयारी गरिरहेका छन्। अमेरिकाले निजी क्षेत्रमा अन्तरिक्ष केन्द्र निर्माण गर्न प्रोत्साहन गरिरहेको छ। हालमा अन्तरिक्ष केन्द्रमा सिग्रस, ड्रागन, एचटिबी र रसियन प्रोग्रेसले कार्गोहरू पठाउँदै आएका छन्। नासाले पृथ्वीको तल्लो कक्षमा निजी क्षेत्रहरूसँग साझेदारीलाई जोड दिएको छ। आइएसएस यसअघि सरकारी निकायको नियन्त्रणमा हुने गरे पनि आगामी दिनहरूमा निजी क्षेत्रलाई निर्माण गर्न लगाएर त्यस नियमन र नियन्त्रण नासाले गर्दैछ। नासाको व्यावसायिक अन्तरिक्ष कार्यक्रममा निर्देशक फिल माइकलिस्टरले बीबीसीलाई बताए अनुसार नासाको सहयोगमा अब निजी क्षेत्र प्राविधिक र आर्थिक रूपमा पृथ्वीको तल्लो कक्षमा घुम्ने सेटेलाइट सञ्चालनमा योग्य भएको छ। नासाले सन् 2020मा एक्जियोम स्पेससँग अन्तरिक्ष केन्द्रसँग जोड्न मिल्ने किसिमको हाइबिटेबल मोडुल निर्माण गर्ने सम्झौता गरेको थियो। नासाले अन्य 3वटा कम्पनीलाई पनि अन्तरिक्ष केन्द्रका डिजाइन तयार गर्ने सम्बन्धमा सम्झौता गरेको छ। यसमा ब्लू ओरिजिन, न्यानोयाक्स एलएलसी र नोर्थरोप ग्रुमेन सिस्टम कर्पोरेसन छन्। नासाले केन्द्र निर्माणमा निजी क्षेत्रसँग गरेको सम्झौता अनुसार 2020 को अन्तिम दशकतिर अन्तरिक्ष केन्द्रहरू सुरु हुनेछन्। हालको अन्तरिक्ष केन्द्रको समयावधि सकिनु अगावै नासाले कुनै एक अन्तरिक्ष मोडुल अन्तरिक्षमा पठाउने तयारी गरेको छ। अमेरिकी कानुन र प्रतिबन्धका कारण चीनले गत वर्ष आफ्नो छुट्टै अन्तरिक्ष केन्द्र निर्माण गरेको छ। यो वर्षको अन्तदेखि केन्द्र सञ्चालन हुँदैछ। रुसले पनि 2025 सम्म आइएसएस कार्यक्रमबाट फिर्ता भएर छुट्टै अन्तरिक्ष केन्द्र निर्माण गरेर सन् 2020 भित्र सञ्चालन गर्ने तयारी गरेको छ।